नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा म हजुरहरूलाई एउटा मेसेन्जर एपमा दुईवटा फेसबुक आइडी चलाउने तरिका सिकाउन गइरहेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। म एकदमै सजिलो तरिकामा सिकाउने छु। यदि हजुरहरूको मोबाइलमा एउटा मात्र मेसेन्जर छ, हजुरको फेसबुक आइडी दुईवटा छ, हजुरलाई मेसेन्जरमा बोल्न मिलेको छैन, हजुरले एउटा मेसेन्जरमा अर्को फेसबुक आइडी लगइन गर्न जान्नुभएको छैन भने यस्तो अवस्थामा यो भिडियो हजुरहरूलाई एकदमै युजफुल हुन सक्छ। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनभने म यस्तै यस्तै किसिमका भिडियोहरू सधैँ लिएर आउने गर्छु। आउनुहोस्, ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला हजुरले आफ्नो मोबाइलको फेसबुक एप्लिकेसनलाई अन गर्नुहोस्। यसरी यहाँ देख्न सक्नुहुन्छ, फेसबुक एप्लिकेसनलाई अन गर्नुहोस्। त्यसपछि हजुरले यहाँ थ्री डटमा क्लिक गरेर हजुरले यहाँ कुन आइडी लगइन गर्ने हो यसरी हजुरले त्यो आइडी लगइन गर्न सक्नुहुन्छ यसरी। त्यसपछि हजुरले मेसेन्जरमा जानुहोस्। यसरी मेसेन्जरमा गइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ मेसेन्जर एप्लिकेसन अन भएको छ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले आफ्नो फेसबुक आइडीको लोगोमा क्लिक गर्नुहोस् यसरी। त्यसपछि हजुरले कुन आइडीमा हजुरले भिडियो कल अथवा अडियो कल गर्ने हो त्यो आइडीलाई यसरी नै लगइन गर्न सक्नुहुन्छ। यसरी यहाँ गएर लगइन गर्न सक्नुहुन्छ। मैले अलरेडी यसमा लगइन गरेर राखेको छु र यसरी यो आइडीबाट हजुरले कुन आइडीमा कुरा गर्ने हो त्यसरी नै यहाँ क्लिक गरेर यसरी 1 2 3 तिनवटा आइडी मैले यहाँ लगइन गरेको छु। यसरी नै हजुरले आइडी यहाँ साइन गरेर हजुरले त्यो आइडीमा मेसेन्जर अथवा अडियो कलमा भिडियो कलमा कुरा गर्न सक्नुहुन्छ। I hope हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।